फाइनली साथीहरू सबैजनालाई एकै मुस्त नमस्ते। आज भने विशेष भिडियोसँग जोडिएको छु। विशेष भिडियो हुनेछ आजको मौरिससको एकदमै रमाइलो र रोचक भ्लग र निकै रमाइलो अनि रमाइलो दृश्यहरू हामीले देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूले यतिखेर चाहिँ मौरिससको एकदम ब्युटिफुल प्लेस देख्न सक्नुहुनेछ र एकदम सुन्दर ठाउँ। हामीले एकदम निहाल्दा चाहिँ हाम्रो नेपालको जस्तै झल्को आउने र निकै रमाइलो हेर्न सक्नुहुनेछ। एकदम राम्रो छ ठाउँ चाहिँ। पुरै भिडियो हेर्नुहोला र हिमाली भ्लग 12लाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी एक लाइक गर्न पनि नभुल्नुहोला। आहा, कति सुन्दर छ हेर्नुहोस् त, हरियालीसँगै माथि बादल होइन, तल अब मान्छेहरू घुमिरहेका, एकदम रमाइलो छ ठाउँ र एकदमै हेरिरहँ लाग्ने छ होइन। हाम्रो नेपालको झल्को मेटाउने छ। हाम्रो नेपालमा अलिकति समुद्र नभएको कारणले मात्रै हो, नत्र भने त सेम टु सेम हो। अब हावापानी खुवाइलाई होइन, सबै कुरो मौरिससको चाहिँ एकदमै हाम्रो नेपालको जस्तै लाग्छ र एकदम सुन्दर छ, बनाएको छ ठाउँ चाहिँ। यहाँनिर पर्यटकीय घुम्ने ठाउँ र टुरिस्ट घुम्ने ठाउँ पनि हो यो। त्यो भएर पनि अझै सुन्दर देखेको हुनसक्छ। सो हामी मौरिससमा गइसकेपछि यो ठाउँ चाहिँ घुम्नुपर्छ है भन्ने हामीलाई एकदमै मनमा आउनेछ र तपाईँहरूको माझ त्यही भएको कारण मैले यो भिडियो लिएर आएको छु र मौरिसस जानुपर्छ भन्ने मेरो मनमा एकदमै आइसक्यो र उहाँले मलाई भिडियो पठाउनु भएको थियो। रामबहादुर शेर्पाले हुनुहुन्छ मौरिससमा यतिखेर चाहिँ, उहाँले मलाई यो भिडियो चाहिँ पठाउनु भएको थियो र उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू दिन चाहन्छु। विशेष गरी मलाई एकदमै रमाइलो अनि एकदम रोचक भिडियो मलाई पठाउनु भएको छ र मेहनत गरेर भिडियो खिचेर पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि निकै राम्रो छ भिडियो, एकदम सुन्दर छ। पुरै भिडियो हेर्नुहोला। पुरै भिडियो हेरिसकेपछि हामी पनि